हामीले पुरानो करारको पहिलो राजाको पुस्तकबाट हेरेर आइराखेका छौँ। अस्तिको हप्ता 12 अध्याय झन्डै झन् प्राय सिद्धियो। अब हामी 13 अध्यायमा जानेछौँ। यी अध्यायहरूमा चाहिँ अलिअलि महत्त्वपूर्ण कुराहरू छ जुन हामीले सिक्नुपर्नेछ, त्यसकारण यो अलिक डिटेलमा गएको। पछि हामी सायद केही पछि चाहिँ हामी अलिअलि स्किप गर्नेछौँ। तपाईँहरूसँग बाइबल छ भने खोल्न सक्नुहुन्छ। पहिलो राजाको 13 अध्याय हामी 1 पददेखि 10 पदसम्म पढ्नेछौँ। 497 पेजमा छ। पहिलो राजा 13 अध्यायको 1 पददेखि 10 पद हुन्छ। तपाईँहरूले पाउनुभयो होला, म हामीहरू सबैजनाको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखेको छ, जसै यारोबाम वेदीको नजिक बलिदान चढाउनलाई उभिरहेका थिए, तब परमेश्वरका एक जन परमप्रभुको वचन लिएर यहुदाबाट बेथेलमा आए। उनले परमप्रभुको वचनद्वारा त्यस वेदीको विरुद्धमा कराएर यसो भने, हे वेदी, वेदी, परमप्रभु यसो भन्नुहुन्छ, दाउदको घरानामा योसिया नाउँ भएको एउटा छोरो जन्मनेछ। त्यसले यहाँ बलिदान चढाउने डाँडा डाँडाका थानका पुजारीहरूलाई तँमाथि नै बलिदान चढाउनेछ र तँमाथि मानिसका हड्डी जलाइनेछन्। त्यही दिन परमेश्वरका जनले एउटा यस्तो चिन्ह दिए, परमप्रभुले घोषणा गर्नुभएको चिन्ह चाहिँ यही हो, वेदी दुई फ्याक गरी भत्कनेछ र त्यसमाथि भएको खरानी चाहिँ बाहिर खन्याइनेछ। जब परमेश्वरका जनले बेथेलका वेदीको विरुद्धमा कराएर भनेको कुरा राजा यारोबामले सुने, तब तिनले वेदीबाट आफ्नो हात पसारेर भने, त्यसलाई पक्र। तर तिनीतिर पसारेको यारोबामको हात झट्टै सुकिहाल्यो र तिनले त्यो फेरि आफूतिर ल्याउन सकेन। परमप्रभुको वचनद्वारा परमेश्वरका जनले दिएको चिन्ह अनुसार वेदी पनि दुई फ्याक गरी भत्कियो र खरानी बाहिर खन्याइयो। तब राजाले परमेश्वरको जनलाई भने, परमप्रभु तपाईँका परमेश्वरलाई मेरो हात फेरि जिउका त्यौँ पारिदिन अन्तर्विन्ती गरिदिनुहोस्। यसैले तिनले चाहे झैँ परमेश्वरका जनले परमप्रभुलाई अन्तर्विन्ती चढाए र राजाको हात अघि जस्तै जिउका त्युँ भयो। राजाले परमेश्वरको जनलाई भने, मसँग मेरो घरमा आउनुहोस् र केही खानुहोस् र म तपाईँलाई केही कोसेली टक्र्याउनेछु। तर परमेश्वरको जनले राजालाई जवाफ दिए, तपाईँले मलाई आफ्नो आधै सम्पत्ति दिनुभए तापनि म तपाईँसित जाने छैन, न त यहाँ रोटी खानेछु वा पानी पिउनेछु, किनभने परमप्रभुको वचनले मलाई यो आज्ञा गरेको छ, तैँले त्यहाँ रोटी नखानु अथवा पानी नपिउनु र तँ आएको बाटो फर्केर नजानु। यसकारण उनी अर्कै बाटो भएर गए र उनी बेथेलमा आएको बाटो भएर फर्केनन्। आमेन। परमप्रभुले हाम्रो यो वचन पढाइमा आशिष दिनुभएको होस्। हामीले यो यारोबामको राजाको बारेमा हेर्दै आइराखेका छौँ। अलिकति अस्तिको हप्ताहरूमा हामीले भनेको कुराहरू छोटकरीमा दोहोऱ्याउनु पर्दाखेरि इजरायलको इतिहासमा हामी चाहिँ एउटा नयाँ मोडमा आएका छौँ, होइन? इजरायलको पहिलो राजा साउल चाहिँ सुरुमा एकदमै नम्र थियो र परमेश्वरले नम्र भएको कारणले गर्दाखेरि उसलाई राजा छान्नुभयो। तर पछि गएर साउलमा चाहिँ घमण्ड आएको कारणले गर्दाखेरि परमेश्वरले साउल राजालाई त्यागिदिनु भयो र साउलको सट्टामा परमेश्वरले दाउद, जो चाहिँ एउटा गोठाला थियो, बुवाको एकदमै कान्छो छोरो, होइन, त्यति साह्रो योग्यता नभएको व्यक्ति थियो, तर उसलाई परमेश्वरले चुन्नुभयो। अनि दाउद एउटा चाहिँ एकदम असल राजा भए। उसमा कमजोरीहरू थिए, उसले पनि पापहरू गरेका थिए, तर उसको एउटा मन चाहिँ के थियो भनेदेखि परमेश्वरलाई आदर गर्ने र आफ्नो पाप पश्चाताप गर्ने उसमा भएको कारणले गर्दाखेरि दाउद राजा चाहिँ सुरुदेखि अन्तिमसम्म एउटा परमेश्वरको दृष्टिमा चाहिँ के छ, असल राजाको रूपमा चाहिँ स्थापित भए। दाउद राजाको जीवनबाट हामीले के सिकेका थियौँ भनेदेखि परमेश्वरलाई प्रेम गर्नु महत्त्वपूर्ण छ। परमेश्वरलाई प्रेम गरेको मान्छेले पनि कहिलेकाहीँ गल्तीहरू गर्न सक्छ, कहिलेकाहीँ पापहरू गर्न सक्छ, तर पश्चाताप गर्नेलाई परमेश्वरले सधैँ क्षमा गर्नुहुन्छ र फेरि पुनर्स्थापना गर्नुहुन्छ भन्ने हामीले राजा दाउदको जीवनबाट सिकेका थियौँ भन्ने। अनि राजा दाउद पछि सुलेमान राजा हुन्छ। सुलेमान पनि सुरुमा एकदमै राम्रो, दाउदले सायद उसलाई एकदमै राम्रोसँग हुर्काएको थियो होला, होइन? अनि जसले गर्दा उसको भित्र हृदयमा एकदमै भय मान्ने र ऊ त दाउदभन्दा पनि अझ धेरै समय परमेश्वरलाई दिने भएको कारणले गर्दाखेरि परमेश्वर एकदमै खुसी भएर सुलेमानलाई ल म तँलाई के दिउँ भन्दाखेरि सुलेमानले पनि एकदमै नम्र भएर प्रभु मलाई केही पनि चाहिँदैन, तपाईँले दिनुभएको काम राम्रोसँग गर्नलाई बुद्धि दिनुहोस् भन्दाखेरि परमेश्वरले के गर्नुहुन्छ, सुलेमानलाई एकदमै बुद्धि दिनुहुन्छ र उसले नमागेको कुरा पनि के गर्नुहुन्छ, परमेश्वरले दिनुहुन्छ। अनि धेरै बुद्धि भएकोले गर्दाखेरि सुलेमानको एकदमै मान बढ्दै जान्छ र मान बढ्दै गएपछि आदर बढ्दै जान्छ होला। आदर बढ्दै गएपछि धेरै राजाहरूसँग सम्बन्ध भएर उसले थुप्रो विवाह गर्छ। थुप्रो विवाह गरेर उसले विवाह गरेको केटीहरूले, श्रीमतीहरूले चाहिँ के छ, उसको मन अर्कै देवताहरूतिर फर्काइदिन्छ र परमेश्वरले जे नगर भनेको त्यो गरेको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ के छ, सुलेमानलाई पनि एक प्रकारले भन्ने हो भनेदेखि त्यागिदिनुहुन्छ। अन्तिममा सुलेमान राजाले के छ, पश्चाताप गरेको छ। तर उसलाई चाहिँ हामीले इतिहासमा हेर्दाखेरि राजा साउल चाहिँ परमेश्वरलाई मन नपराउने, परमेश्वरको शत्रु राजा भनेर चिन्छौँ। दाउद राजा परमेश्वरको आफ्नै हृदय अनुसारको राजा भनेर चिन्छौँ भनेदेखि सुलेमान राजा चाहिँ आधा मात्र हृदय, मन तातो मन भएको राजा भनेर हामी चिन्छौँ। अनि सुलेमानले एकदमै परमेश्वरको चित्त दुखाएको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ सुलेमानलाई के भन्नुहुन्छ भनेदेखि, तिमीले त एकदम म त्यत्रो साह्रो तिमीलाई दिएर पनि तिमीले मलाई त्याग्यौ, त्यत्रो बुद्धि दिएर पनि, त्यत्रो धन दिएर पनि, तिमीले भनेको सबै दिएर पनि, नचाहेको भए मागेको भए अझ बढ्ता पनि दिन्थेँ, तर तिमीले चाहिँ मलाई त्यो हुँदा हुँदै पनि त्यागेको कारणले गर्दाखेरि अब म तिम्रो देश अर्कैलाई दिनेछु भनेर भन्नुहुन्छ। र तर मैले दाउदको खातिर तिम्रो पालामा गर्दिनँ, तिम्रो छोराको पालामा गर्छु भन्दाखेरि अनि सुलेमानको छोरो रहबामको पालामा चाहिँ के हुन्छ, देश दुई टुक्रा हुन्छ। रहबाम पनि अब एकदम मूर्ख राजा हुने रहेछ होइन। बुवाको जस्तो सुकै बुद्धि भए पनि धन सम्पत्ति त बुवाको चलाउन मिल्ने रहेछ होइन, राज्य पनि बुवाको चलाउन मिल्ने रहेछ, बुद्धि चाहिँ चलाउन नमिल्ने रहेछ, बुद्धि चाहिँ पास नहुने रहेछ होइन, बुद्धि पास हुँदैन उसको, जसले गर्दा उसले एकदमै मूर्ख निर्णय गर्छ र देश दुई टुक्रा हुन्छ। अनि देश दुई टुक्रा हुँदाखेरि यो अर्को एकजना व्यक्ति यारोबाम भन्ने आउँछ, जुन चाहिँ दाउदको घरानाको नै होइन। अनि यो परमेश्वरले यो यारोबामलाई पनि के भन्नुहुन्छ भनेदेखि, हेर मैले चाहिँ के छ, यो रहबाम भन्ने मान्छे दाउदको नाति सुलेमानको छोरो एकदमै विश्वास योग्य भएन, म तँलाई दिँदैछु। अब मैले जसरी दाउदसँग मेरो करार बाँधेको थिएँ म तँसँग पनि बाँध्छु। यदि तैँले मेरो वचन मानिस् भनेदेखि, यदि तैँले दाउदले जस्तै परमेश्वरको भय मानेर आफ्नो जीवन जियो भनेदेखि तिम्रो राज्य पनि म सधैँको लागि स्थापित गर्छु भनेर परमेश्वरले रहबामलाई पनि भन्नुहुन्छ होइन। अनि 10वटा त्यो खास्टोको 10 टुक्रा च्यातेर उसलाई दिनुहुन्छ, 12 टुक्रा च्यात्न 10 टुक्रा कसलाई, यारोबामलाई दिएर एक टुक्रा मात्रै के छ सुलेमानलाई गएको हामी देख्छौँ। र अब यहाँ चाहिँ के छ, सुलेमान राजा भएको छ। अनि अस्तिको हप्तामा हामी के हेरेको थियौँ भनेदेखि परमेश्वरले त्यसो गर्दा गर्दै पनि सुलेमानको भित्र हृदयमा चाहिँ यो राज्य मैले पाएको चाहिँ परमेश्वरले गर्दा हो भन्ने कुरा उसले बुझेको हुँदैन। उसले चाहिँ आफ्नैमा भर परेको कारणले गर्दाखेरि यो मान्छेहरूले त मलाई फेरि छोड्छ होला, मलाई राजा बनाउँदैन होला भन्ने उसको मनमा लागेर उसले के गर्छ, परमेश्वरको मन्दिर यरूशलेममा हुँदा हुँदै आफ्नै ठाउँ नजिकै दुई ठाउँमा चाहिँ के गर्छ, परमेश्वरको वेदी बनाउँछ। त्यो चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ पाप थियो। जसरी सुलेमानले एकदमै बाहिरको स्त्रीहरू, परमेश्वरलाई नचिन्ने स्त्रीहरू होइन, परमेश्वरको शत्रु देशका स्त्रीहरू विवाह गरेर उनीहरूकै देवतालाई पुज्दाखेरि परमेश्वर रिसाउनु भएको जस्तै अब यहाँ चाहिँ यारोबामसँग परमेश्वर व्यवहार गर्दै हुनुहुन्छ। अनि आजको खण्डमा हामीले सिक्नुपर्ने, थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि परमेश्वरले चाहिँ हामीले एकचोटि पाप गर्दैमा त्यत्तिकै त्याग्नुहुन्न होइन। परमेश्वरले चाहिँ उहाँका अगमवक्ताहरू, उहाँको वचनहरू चाहिँ बारम्बार हामीलाई पठाउनुहुन्छ, हामीलाई मौका दिनुहुन्छ। किनभने उहाँले हामीलाई छानिसक्नु भएको छ भनेदेखि हामीले पश्चाताप गर्छ कि भनेर उहाँले चाहिँ हामीलाई घरिघरि हामीलाई चाहिँ मौका दिनुहुन्छ। अनि अस्तिकै ठाउँमा पनि के छ, उसले यो दुई ठाउँमा वेदी बनाइसकेपछि अनि यहाँ परमेश्वर रिसाउनु भएको थियो भनेदेखि आज चाहिँ के छ भनेदेखि आज परमेश्वरले एकजना अगमवक्ता, यहुदाबाट एकजना अगमवक्ता पठाउनुहुन्छ। अनि एउटा अगमवक्ता पठाएर चाहिँ उसलाई चाहिँ अब परमेश्वरको वचन एकदम स्पष्टसँग चाहिँ उसलाई दिँदछ। यहाँ यसरी लेखेको छ होइन, यसै जसै यारोबाम वेदीका नजिक बलिदान चढाउनलाई उभिरहेका थिए तब परमेश्वरका एकजन परमप्रभुको वचन लिएर यहुदाबाट बेथेलमा आए। परमेश्वरको वचन लिएर चाहिँ के छ, यो यहुदामा उसको बेथेलमा आए यहुदाबाट। अनि यहुदाबाट आएपछि उसले चाहिँ आफ्नो अधिकारमा आएको हुँदैन, तर परमेश्वरको वचन लिएर आएको हुन्छ। अनि उसले के भन्छ भनेदेखि उसले चाहिँ अचम्म छ यहाँनिर। अब राजाले त्यति साह्रो नसुन्ने भएर हो कि के हो, त्यहाँ वेदीमा गएर वेदीसँग कुरा गर्छ उसले, होइन? वेदीसँग के गर्छ भनेदेखि, हे वेदी, वेदी, परमप्रभु यसो भन्नुहुन्छ, दाउदको घरानामा योसिया नाउँ भएको एउटा छोरो जन्मनेछ, त्यसले त्यहाँ बलिदान चढाउने डाँडा डाँडाका थानका पुजारीहरूलाई तँमाथि नै बलिदान चढाउनेछ र तँमाथि मानिसहरूको हड्डी जलाइनेछ। यो एउटा उसले भनेको एउटा चाहिँ अगमबानी हो। यो अगमबानी चाहिँ के छ भनेदेखि 300 वर्षपछि पुरा भएको छ। यहाँनिर यो जवान अगमवक्ताले दिएको अगमबानी चाहिँ 300 वर्षपछि, तपाईँले दोस्रो राजा 23 अध्यायमा हेर्नुभयो भनेदेखि त्यहाँनिर चाहिँ के छ, योसिया राजाको बारेमा चाहिँ लेखिएको छ र कसरी उसले यो भनेको जस्तै गर्यो भन्ने कुरा चाहिँ तपाईँ 300 वर्षपछिको कुरा छ। 300 वर्षपछिको अगमबानी गरेको छ भने त्यति नै खेर एउटा चिन्ह पनि उसले दिन्छ। र त्यो चाहिँ के छ भनेदेखि त्यही दिन परमेश्वरको जनले एउटा यस्तो चिन्ह दिए, परमप्रभुले घोषणा गर्नुभएको चिन्ह चाहिँ यो हो, वेदी दुई फ्याक गरी भत्कनेछ र त्यसमाथि भएको खरानी चाहिँ बाहिर खन्याइनेछ। एउटा अगमबानी चाहिँ उसले के भन्छ भनेदेखि 300 वर्षपछि योसिया भन्ने राजा आएर यो चाहिँ के गर्नेछ, यहाँ एकदमै यो सबै भत्काउनेछ, पुजारीहरू नै नाश हुनेछ भनेदेखि अहिले हुने कुरा चाहिँ के छ, अहिले चाहिँ यो वेदी नै दुई फ्याक हुनेछ र खरानी बाहिर आउनेछ भनेर भन्नेछ। अनि मैले विचार गर्दै थिएँ किन यति साह्रो होइन परमेश्वरलाई मन नपऱ्यो होला यो वेदी, किन होला होइन यस्तो एकदमै परमेश्वरले भन्नुभयो भन्दाखेरि मानिन, फेरि अर्को तरिकाले भन्नुभयो, त्यसले पनि नमान्दाखेरि यहाँनिर अगमवक्ता पठाउनु भयो। अगमवक्ताले पनि के छ, अब यहाँनिर यारोबामसँग कुरा गरेको छैन, तर कोसँग कुरा गरेको छ, वेदीसँगै कुरा गरिरहेको छ। यहाँनिर चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि यारोबामले गरेको खास चाहिँ के हो भनेदेखि अङ्ग्रेजीमा सब्सटिट्युसन भनेर भन्छ, प्रतिस्थापना। परमेश्वरको सट्टामा अर्कै कुरालाई के गरेको छ, स्थान दिएको छ। साँचो परमेश्वरलाई आराधना गर्नुको सट्टामा आफैले ईश्वर बनाएर के गरेको छ, पूजा गर्नु खोजेको छ, पाठो बनाएर होइन। अस्तिको हप्ता पनि हामी हेरेका थियौँ, यो प्रस्थानको पुस्तकमा हारुन, मोसाको दाजु हारुनले गरेको जस्तै नै के छ, उसले चाहिँ त्यो पाठोहरू बनाएर चाहिँ गरेको छ। अनि योबाट हामीले थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि परमेश्वरको एउटा छुट्टै स्थान छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ होइन। हाम्रो आराधना भन्ने चाहिँ हामीलाई बनाउनु हुने, यो संसार सृष्टि गर्नुहुने परमेश्वरलाई हामीले गर्ने चाहिँ आराधना हो। यदि हामीले परमेश्वरलाई आराधना गर्दैनौँ, परमेश्वरको सट्टा कुनै चिजहरूलाई, कुनै थोकहरूलाई, संसारका कुराहरूलाई आराधना गर्छौँ भनेदेखि त्यो चाहिँ परमेश्वरको दृष्टिमा एकदमै नराम्रो कुरा हो। र परमेश्वरले हामीलाई घरिघरि के गर्नुहुन्छ, झकझकाउनुहुन्छ। परमेश्वरले यहाँ यो अगमवक्ता पठाएको जस्तै कहिलेकाहीँ तपाईँहरूको घरमा अब अगुवाहरूले फोन गर्न सक्छ होइन, कति भयो तपाईँले त खै चर्चमा नआएको भनेर। अनि कतिपटक विभिन्न फोन आउन सक्छ, घरमा भिजिट आउन सक्छ होइन, चिठी पनि पठाउन सक्छ, चिठी त पठाउँदैन होला, इमेल पठाउन सक्छ, फेसबुकमा मेसेज पठाउन सक्छ होइन। आजभोलि चाहिँ अलिक फरक छ, कहाँ हुनुहुन्छ तपाईँ होइन, किन नआउनु भएको भनेर। त्यो चाहिँ एउटा झकझकाहट हो। अनि हामीले चाहिँ त्यस्तो मेसेजहरू आउँदाखेरि, त्यस्तो इमेलहरू आउँदाखेरि, फोनहरू आउँदाखेरि चाहिँ हामीले कहिलेकाहीँ यो यारोबामले गरेको चाहिँ गर्नु मन लाग्न सक्छ। यारोबामले के गर्यो? यारोबामले चाहिँ के गरेको थियो, जब परमेश्वरको जनले बेथेलका वेदीको विरुद्धमा कराएर भनेको कुरा राजा यारोबामले सुने, तब तिनले वेदीबाट आफ्नो हात पसारेर त्यसलाई पक्र भनेर चाहिँ भन्यो। ऊ चाहिँ त्यहाँ वेदीमै रहेछ राजा यारोबाम चाहिँ होइन, पूजा गर्दै नै होला ऊ त। अनि जब पूजा गर्दै थियो भने उसलाई एकदमै रिस, यो मान्छे अझ यो अर्काको देशबाट आएर होइन, उसको देशमा परमेश्वरको मन्दिर छ भने हामीले पनि यही हाम्रो लागि मन्दिर यो हो, हाम्रो लागि परमेश्वर यो हो, यस्तो भन्ने हो हाम्रो देउतालाई भनेर उसले भन्दाखेरि यसलाई समात भनेर हात गर्दाखेरि उसले चाहिँ भन्यो। कतिपय हाम्रो मनमा पनि रिस उठ्न सक्छ होइन, अब किन यसो भन्ने होइन, को हो तिमी? अनि वास्तवमा कतिपटक मान्छेहरूले चाहिँ पास्टरको रोल, अगुवाको रोललाई बुझ्या हुँदैन होइन। अब पास्टर त चर्चमा काम गर्ने मान्छे हो, उसले त भन्नै पर्छ नि भन्ने जस्तो कुराहरू आउन सक्छ। अनि उसले भनेर हुन्छ म मान्दिनँ भन्ने कुराहरू आउन सक्छ।
तर बुझ्नुपर्ने कुरा के छ भनेदेखि यदि जब कोही अगुवाले, कोही पास्टरले तपाईँहरूलाई भन्नुहुन्छ भनेदेखि त्यो अगुवा पास्टरको काम भएर होइन, उसको काम होइन, त्यो उसको चाहिँ बोलावट हो। अनि उसको बोलावट हो भन्नुको मतलब चाहिँ के छ भनेदेखि उसले भनेको कुरा चाहिँ उसको कुरा होइन हो। उसलाई पनि सायद पास्टर अगुवालाई पनि मनपर्छ होला तपाईँ आएको, तर कुरा खास उसको मात्र होइन, कुरा परमेश्वरको हो। उसले तपाईँलाई पठाएको इमेल साधारण मेसेज जस्तो मात्रै होला, साधारण कुरा मात्रै होला, फोनमा मात्रै होला होइन। तर उसलाई पास्टर अगुवासँग होइन, कहिलेकाहीँ अर्को विश्वासीसँग पनि एउटा परमेश्वरको चाहिँ डेलिगेसन भन्ने हुन्छ, परमेश्वरको एउटा अधिकार हुन्छ होइन। परमेश्वरको नाउँमा परमेश्वरको एउटा रिप्रेजेन्टेटिभको अधिकारमा उसले चाहिँ भन्नुपर्ने हुन्छ र उसले भनेको हुन्छ। अनि त्यो भन्दाखेरि हामीले प्रायः जसो के देख्छौँ भने त्यो मान्छेलाई देख्छौँ, तर मान्छेभन्दा पछाडिको परमेश्वरलाई देखाइ हुँदैन होइन। वास्तवमा त्यो मान्छे हो भने त केही पनि मतलब छैन, तिमी जस्तो कतै म जान्न लु, त्यो अरू के गर्छ भनेर भन्न हामीले मिल्छ। तर वास्तवमा चर्चमा जानु भनेको कुनै अगुवाको लागि जानु होइन, कुनै पास्टरको लागि जानु होइन, कुनै अरू विश्वासीको लागि जानु पनि होइन। तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ भनेदेखि जाने हो, प्रेम गर्नुहुन्न, विश्वास गर्नुहुन्न भने नजाने हो, कुरा त्यति मात्रै हो होइन। यदि हामीले परमेश्वरलाई प्रेम गरेका छौँ भनेदेखि कुनै पनि मानिस बिचमा आउनु हुँदैन। र यहाँनिर यारोबामले चाहिँ के सोच्यो भनेदेखि यो यहुदाको मान्छे भनेर सोच्यो, यो शत्रु ठाउँको मान्छे भनेर सोच्यो। र उसले के भन्यो, त्यसलाई पक्र भनेर उसको हात चाहिँ उसले चाहिँ के गरेको छ, उनतिर पसारेको छ। अनि परमेश्वरले चाहिँ के छ, परमेश्वरले एकदमै उसलाई चाहिँ स्पष्टसँग सन्देश दिएर पठाएको छ, के भन्ने, कुन बाटोबाट जाने, कुन बाटो फर्किने, त्यहाँ गएर के गर्ने के नगर्ने, एकदमै स्पष्ट उसलाई चाहिँ निर्देशन छ यहाँ परमेश्वरको। सायद अर्को पालि यसको आधा भाग छ, आधा भाग चाहिँ झन् अर्को अचम्म किसिमको छ होइन। उसलाई एकदमै परमेश्वर स्पष्टसँग भनेको कारण चाहिँ यहाँ के छ भनेदेखि त्यो चाहिँ उसले साँच्चीकै परमेश्वर एकदम गम्भीरतापूर्वक लिएको छ। परमेश्वरको जन, परमेश्वरले चिनेको मान्छे, परमेश्वरले राजा बनाएको मान्छे, उसमा परमेश्वरको लगानी भएको मान्छे परमेश्वरको बाटोबाट तर्केर जाँदाखेरि परमेश्वरलाई चाहिँ के हुन्छ, एकदम चित्त दुख्छ होइन। त्यो भएकोले गर्दाखेरि के छ भनेदेखि परमेश्वरले थुप्रै तरिकाबाट चाहिँ उसलाई पठाएको र त्यो पठाउँदाखेरि यारोबामले चाहिँ के छ, परमेश्वरलाई बिर्स्यो। यहाँनिर के छ भनेदेखि यारोबामको चाहिँ, यारोबामले या अङ्ग्रेजीमा भन्नुपर्दाखेरि Jeroboam love the blessing but forgot the giver of the blessing. यारोबामलाई चाहिँ आशिष चाहिँ मन पर्यो तर आशिष दिने चाहिँ मन परेन। वास्तवमा उसले के बिर्स्यो भनेदेखि उसलाई राजा बनाउने परमेश्वर हो भन्ने कुरा बिर्स्यो होइन। उसले चाहिँ राजा बन्न पाएकोमा ऊ खुसी छ, तर राजा बनाउनु हुने परमेश्वरलाई चाहिँ उसले के गर्यो, बिर्स्यो। धेरै पटक हामीलाई चाहिँ हामी पनि त्यस्तै गर्छौँ, हामीलाई आशिष दिनुहुने परमेश्वरलाई हामी बिर्सन्छौँ, तर परमेश्वरको आशिषमै हामी मक्ख परेर बसिरहेको हुन्छौँ, खुसी हुन्छौँ। अब मेरो यो आशिष पाइरहेको बेलामा, रमाइलो भइरहेको बेलामा, खुसीको बेलामा तिमी डिस्टर्ब गरेर नआऊ मलाई, कहाँ परमेश्वरको वचन लिएर आयो, त्यो त फुर्सद भए गरिहाल्छु नि होइन भन्ने कुरा चाहिँ हाम्रो मनमा चाहिँ के हुन्छ, आउन सक्छ। यारोबामलाई पनि रिस उठ्यो, हामी आफ्नै तरिकाले गर्छौँ यहाँ भनेर भन्यो। त्यो इजरायलको परमेश्वरले उसलाई चाहिँ के छ, राजा बनाएको कुरा उसले बिर्सिएको कारणले गर्दाखेरि अनि उसले त्यति मात्रै उसले एकदम रिसाएर उसलाई यसलाई पक्र भनेर चाहिँ भनेको छ। तर परमेश्वरले चाहिँ पठाउनु भएको कारणले गर्दाखेरि परमेश्वरले त्यतिखेर के गर्नुभयो, उसले यसो हात गरेर त्यसो हात त्यहीँ अड्क्यो, उसको पज भयो होइन। उसलाई पक्र भनेको त उसको हात छ नि, यो उसले निकाल्नु खोज्यो निस्किँदै निस्किएन, सुक्यो त्यहीँनिर। अनि यहाँ के लेखाएको छ, यहाँ हेर्नुहोस्, त्यसलाई पक्र तर उनीतिर पसारेको यारोबामको हात झट्टै सुकिहाल्यो र त्यो फेरि आफूतिर ल्याउन सकेन। अनि यो चाहिँ अचम्म एकदमै एउटा चाहिँ के छ भनेदेखि परमेश्वरले कहिलेकाहीँ, परमेश्वरले सधैँ गर्नुहुन्न तर कहिलेकाहीँ चाहिँ के छ, गर्नुहुन्छ। जब हामी परमेश्वरले देखाउनु भएको बाटोबाट टाढा गइराखेको हुन्छौँ, जब हामी गलत बाटोबाट गइरहेको हुन्छौँ, जब हामी पापमा जिराखेका हुन्छौँ भने परमेश्वरले हामीलाई बारम्बार झकझकाउनुहुन्छ। अनि उहाँले झकझकाउनु हुँदाखेरि हामीले सुनेन भनेदेखि अनि कहिलेकाहीँ चाहिँ त्यसको पापको परिणामहरू तुरन्तै पनि आउँछ। उहाँले परिणामहरू, कतिवटा परिणामहरू पछि दिनुहुन्छ, 50 वर्षपछि, 100 वर्षपछि, 200 वर्षपछि, तपाईँ यो संसारमा भएको 500 वर्षपछि तपाईँको पापको दण्ड तपाईँले पाउन पनि सक्छ।
500 वर्षपछि पाए त के भयो त, म ठिकै छ भन्ला, तपाईँ म त गइसकेको हुन्छु भन्ला होइन। तपाईँ जानुहुन्न होइन। तपाईँको शरीर यो संसारमा छोडेर गए पनि तपाईँको आत्मा कहिले पनि मर्दैन, तपाईँ सधैँ बाँचिराख्नुहुन्छ होइन। त्यो भएको कारणले गर्दा 500 वर्षपछि पनि तपाईँ बसिराख्नुहुन्छ, थाहा छैन, तपाईँ कहिले पनि मर्नुहुन्न। कि तपाईँ सधैँ परमेश्वरसँग हुनुहुन्छ कि तपाईँ सधैँ परमेश्वरभन्दा बाहिर नर्कमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ के छ भनेदेखि म यो 10, 20, 30, 40 वर्षको कुरा होइन, यहाँ उसले दिएको अगमबानी 300 वर्षपछिको लागि उसले अगमबानी गरिराखेको छ। र त्यो भएकोले गर्दाखेरि यहाँनिर के छ भनेदेखि उसले जब त्यो गर्यो उसको हात तुरन्तै सुक्यो। त्यहाँनिर परमेश्वरले कतिपटक तुरन्तै पनि के गर्नुहुन्छ, पापको दण्ड चाहिँ दिनुहुन्छ र उसले चाहिँ तुरन्तै त्यो दण्ड चाहिँ पायो। अनि हाँस उठ्दो कुरा चाहिँ के छ भनेदेखि त्यो यारोबाम राजाले त्यसरी हप्काएको थियो त्यो अगमवक्ताले, अहिले चाहिँ त्यो अगम मेरो लागि प्रार्थना गरिदिउन भनेर चाहिँ भन्छ अनि होइन। अनि त्यहाँ यहाँ छ दुईवटा आश्चर्यकर्म, एउटा हात सुक्यो भने अर्को चाहिँ के भयो, परम त्यो उसले भनेको अगमबानी पुरा भयो। परमप्रभुको वचनद्वारा परमेश्वरका जनले दिएको चिन्ह अनुसार वेदी पनि दुई फ्याक गरी भत्कियो र खरानी बाहिर निस्क्यो। यो चाहिँ एउटा ठुलो आश्चर्य कर्म गरेर परमेश्वरले वास्तवमा किन आश्चर्य कर्म गर्नुभएको भनेदेखि यारोबाम उहाँतिर फर्किन्छ कि भनेर हो। तर यारोबाम चाहिँ अचम्मको मान्छे हुन्छ, उसले चाहिँ प्रार्थना गरिदेऊ भनेर प्रार्थना रिक्वेस्ट गर्छ, तर उसले परमेश्वरतिर फर्किँदैन होइन। यहाँ 6 पदमा हेऱ्यो भने तब राजाले परमेश्वरको जनलाई भने, परमप्रभु तपाईँका परमेश्वरलाई मेरो हात फेरि जिउका तिउ पारिदिन अन्तर्बिन्ती गरिदिनुहोस्। यसैले तिनले चाहे झैँ परमेश्वरको जनले परमप्रभुलाई अन्तर्बिन्ती चढाए र राजाको हात अघि जस्तै जिउका तिउ भयो। यहाँ हामीले एकदमै बुझ्नुपर्ने कुरा के छ भनेदेखि यो यारोबाम राजाले पश्चाताप गरेको छैन, यारोबाम राजाले परमेश्वरले रिस उठ्ने काम गरिराखेको छ, तर पनि उसले प्रार्थना गरिदेऊ भन्दाखेरि यो अगमवक्ताले प्रार्थना गर्दाखेरि परमेश्वरले चाहिँ के गर्नुभयो, उत्तर दिनुभयो। तपाईँले तपाईँको प्रार्थनाको उत्तर पाउनुभयो, तपाईँको रोग परमेश्वरले निको पार्नुभयो भन्दैमा तपाईँ र तपाईँको परमेश्वरको सम्बन्ध ठिक छ भन्ने ग्यारेन्टी छैन। कहिलेकाहीँ परमेश्वरले के छ, तपाईँको गलत अवस्थामा तपाईँको सम्बन्ध परमेश्वरसँग ठिक नहुँदाखेरि पनि परमेश्वरले तपाईँको लागि प्रार्थना सुन्न सक्नुहुन्छ। त्यो चाहिँ किन भनेर भन्दाखेरि तपाईँ फर्किनुहुन्छ कि तपाईँ पश्चाताप गर्नुहुन्छ कि भनेर हो। अनि यहाँनिर के छ भनेदेखि यो अगमवक्ताले प्रार्थना गरिदिँदाखेरि उसको हात चाहिँ के जस्ताको तस्तै भयो, तर उसको मन चाहिँ के छ, पश्चाताप भएन, मनको चाहिँ परिवर्तन भएन। उसको हात परिवर्तन नभए पनि उसको मन परिवर्तन भएको भए चाहिँ राम्रो हुन्थ्यो, तर उसको के भयो, मन मात्रै परिवर्तन भयो। अनि यहाँनिर चाहिँ परमेश्वरले के भने हुन्छ भनेदेखि त्यो राजाको त्यो देशमा तिमी के पनि नखाऊ भन्नुभएको रहेछ होइन। यहाँ 7 पदमा राजा खुसी भयो। अब राजाले परमेश्वरको जनलाई भने, मसँग मेरो घरमा आउनुहोस् र केही खानुहोस् र म तपाईँलाई केही कोसेली टक्र्याउनेछु। अब चाहिँ हो अघि गाली गर्न लागेको थियो, हात सिधा भएपछि तर्सिएर अब म चाहिँ तपाईँलाई उपहार दिन्छु भन्न थाल्यो। तर परमेश्वरको जनले राजालाई जवाफ दिए, तपाईँले मलाई आफ्नो आधै सम्पत्ति दिनुभए तापनि तपाईँसित जाने छैन, न त यहाँ रोटी खानेछु वा पानी पिउनेछु। योबाट एकदमै परमेश्वरले एकदमै स्पष्टसँग त्यो अगमवक्तालाई चाहिँ के भनेको रहेछ भनेदेखि तैँले एउटा बाटोबाट जानु, अर्कै बाटोबाट फर्किनु, तैँले त्यहाँ पानी पनि नपिउ, खानेकुरा पनि नखाउ, केही पनि नगर भनेर चाहिँ परमेश्वरले भन्नुभएको रहेछ होइन। यो यारोबाम भन्ने व्यक्तिमा परमेश्वरको धेरै ठुलो, म भन्छु, इन्भेस्टमेन्ट, लगानी छ होइन। परमेश्वरले दाउदको नातिलाई त्यागेर उसलाई छान्नु भएको छ यहाँनिर। हामीले त्यो दृश्य कहिले पनि बिर्सनु हुँदैन। परमेश्वरले चाहिँ के छ, यो उहाँको यो चुनेको भक्तजनहरूले नराम्रो काम गर्यो म भनेर उहाँलाई उनीहरूलाई त्यागेर यो को को मान्छेलाई ल्याउनु भएको अवस्था छ। अनि त्यस्तो अवस्थामा जब उसले चाहिँ त्यो आशिष दिँदा दिँदै पनि पाप गर्छ भनेदेखि परमेश्वरलाई चाहिँ के छ भनेदेखि त्यो मान्छेले पश्चाताप नगरेसँग त्योसँग खाँदै नखाऊ भनेर भने। सँगै खानु भनेको एउटा चाहिँ के छ, साथी बन्नु जस्तो भनौँ, एउटा स्वीकार गर्नु, एउटा सङ्गतिमा रहनु जस्तो हो। अनि कहिलेकाहीँ परमेश्वरले चाहिँ के भन्नुहुन्छ भनेदेखि यदि कुनै मान्छेले आफ्नो पापबाट पश्चाताप गर्दैन भने उसँग तिमीहरू खाना पनि नखाऊ भनेर भन्छ। पावलले पनि पहिलो कोरिन्थीमा तपाईँले हेर्नुहुन्छ भनेदेखि त्यहाँ एउटा एकदमै ठुलो व्यभिचारको पाप थियो।
उसले पावलले यसरी लेखेको छ, तिमीहरूको बिचमा एउटा यस्तो पाप छ जुन त अन्य जातिहरू मानिसहरूको बिचमा पनि हुँदैन। अनि त्यो व्यक्तिलाई चाहिँ के छ, तिमीहरूको मण्डलीबाट नै निकालिदेऊ र त्यो भनेर चाहिँ लेखाएको छ। अनि त्यो भनेको जस्तै यहाँनिर पनि के छ भनेदेखि पश्चाताप गरेन भनेदेखि, परिवर्तन भएन भनेदेखि परमेश्वरको सङ्गतिमा हामी हुँदैनौँ, परमेश्वरको जनहरूको सङ्गतिमा पनि हामी हुँदैनौँ। उसले कि एकदम स्पष्ट के लेखाएको छ यहाँ, उसले भनेको छ, तपाईँले मलाई आफ्नो आधै सम्पत्ति दिनुभए तापनि म तपाईँसित जाने छैन, न यहाँ रोटी खानेछु वा पानी पिउनेछु, किनभने परमप्रभुको वचनले मलाई यो आज्ञा गरेको छ, तैँले त्यहाँ रोटी नखानु अथवा पानी नपिउनु र तँ आएको बाटो फर्केर नजानु। परमेश्वरले चाहिँ के भन्नुभएको छ भनेदेखि त्यो अगमवक्तालाई, यो चाहिँ एकदम स्पेसल केस हो, यो मान्छेमा मेरो एकदमै ठुलो लगानी हुँदा हुँदै पनि उसले चाहिँ एकदमै ठुलो धोका दिएको छ यसले मलाई। त्यस कारणले गर्दाखेरि उसले मान्छ मान्दैन थाहा छैन, उसलाई भन् होइन, उसलाई चाहिँ कतिचोटि भन्नुपर्छ भन्, तर उसले सुनेन भनेदेखि उसलाई चाहिँ के छ, उसँग सङ्गत नगर, उसले दिएको नखा, उसले दिएको नली, त अर्कै बाटोबाट फर्केर जा भनेर चाहिँ भन्दाखेरि उसले चाहिँ त्यसै गर्छ। यसै कारण उनी अर्को बाटो भएर गए र उनी बेथेलमा आएको बाटो भएर फर्केनन्। अनि यहाँनिर चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरको वचन आउँछ, परमेश्वरले हामीमाथि लगानी गर्नुहुन्छ। परमेश्वरको जब हामीमा ठुलो लगानी हुन्छ भनेदेखि परमेश्वरको आशा पनि हुन्छ, रिटर्न हुन्छ। Where there is investment there is always expectation of return, होइन? तपाईँले कतै ब्याङ्कमा धेरै पैसा राख्नुभएको छ, कुनै ठाउँमा धेरै आफ्नो सम्पत्ति लगानी गर्नुभएको छ भनेदेखि त्यहाँबाट अलिक धेरै आओस् भन्ने चाहनुहुन्छ नि। तपाईँले दुईवटा खेत किन्नुभयो, एउटा खेतको मूल्य 10 लाख, अर्को खेतको मूल्य 50,000 भनेदेखि 5 वर्षपछि 10 लाखबाट चाहिँ कम फाइदा, यो 50,000बाट चाहिँ धेरै फाइदा भयो भने तपाईँको मनमा कस्तो हुन्छ? बेकारमा त्यहाँ गरेछु भने जस्तो हुन्छ नि, होइन? जहाँ धेरै लगानी त्यहाँ धेरै के हुन्छ, रिटर्नको पनि तपाईँलाई आशा हुन्छ। अनि आज हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि जसरी यो यारोबामको सन्दर्भमा भन्नुपर्दाखेरि परमेश्वरले दाउदको नाति होइन, दाउदको छोरो सुलेमानको छोरो रहबामलाई त्यागेर यारोबामलाई छानेर उसलाई राज्य दिएको जस्तै परमेश्वरले चाहिँ आज तपाईँ र म एउटा अन्य जाति मानिसलाई चाहिँ के गर्नुभएको छ, मौका दिनुभएको छ, उहाँको छोराछोरी हुने मौका दिनुभएको छ। आज परमेश्वरले चाहिँ यहाँ तपाईँले बाइबलमा पढ्नुभयो भनेदेखि के छ, परमेश्वरले चाहिँ एउटा जातिलाई इन्कार गरेको कारणले गर्दाखेरि हामीले मौका पाएका छौँ, होइन? यहाँनिर तपाईँले राम्रोसँग हेर्नुभयो भने विशेष गरी रोमीको सुसमाचार, रोमीको पुस्तक 9, 10, 11 हेऱ्यो भनेदेखि कसरी खास प्रभु येशू ख्रीष्ट आउँदाखेरि म यहुदीहरूको लागि आएको, यहुदीकै बिचमा हो भनेर भनेको थियो। तर के छ, यहुदीहरूले नसुनेको कारणले गर्दाखेरि सुसमाचार चाहिँ कहाँ गएको छ, अन्य जातिकोमा गएको छ र हामीमा आएको छ। पहिलो शताब्दीको सबै मण्डली यहुदीको मण्डली थियो भनेदेखि आज एउटा पनि यहुदी मण्डली छैन। हामी तपाईँ र म जो अन्य जाति भनेर भनिन्छ उसलाई चाहिँ परमेश्वरले आफ्नो जाति बनाउनु भएको छ। अनि हामी चाहिँ यारोबामको ठाउँमा छौँ। परमेश्वरले हामी कोही पनि नहुँदा नहुँदै पनि परमेश्वरले के छ, उहाँको एकदमै चुनिएका जाति अब्राहमको सन्तान, उनीहरूलाई त्यागेर हामीलाई उहाँले चाहिँ के गर्नुभएको छ, मौका दिनुभएको छ। अनि हामीले यारोबामले जस्तै उहाँको बोलावटलाई एकदमै सानो ठान्यौँ भनेदेखि, परमेश्वरले हामीलाई दिनुभएको प्रतिज्ञाहरूलाई एकदमै हेलचक्राइँ गऱ्यौँ भनेदेखि परमेश्वरले एकदम चित्त दुख्छ। उहाँको वचन त आउँछ, तर आए पनि के छ, त्योसँग सङ्गत चाहिँ नगर, पहिले त्यसले पश्चाताप गरोस्, मसँग जसरी भक्त भनेर जिउनु पर्ने हो त्यसरी जियोस्, त्यसपछि मात्रै उसँग सङ्गत हुन्छ। पहिले चाहिँ के छ, उहाँले विभिन्न तरिकाबाट उहाँको वचन आउँछ, तर त्यो सङ्गत चाहिँ नगर्ने भन्ने कुराहरू आउन सक्छ। त्यस कारणले गर्दाखेरि यो यारोबामको जीवन खालि त्यो राजाको बारेमा मात्र होइन, हाम्रो बारेमा पनि हो। आज परमेश्वरले त हामीहरू प्रत्येकजनाले चाहिँ के छ, आफ्नो जीवनलाई हेर्नुपर्छ। परमेश्वरले मलाई कतिको, मेरो जीवनमा कतिको लगानी गर्नुभएको छ, कति परिवर्तन गर्नुभएको छ, म को थिएँ र आज म के भएको छु भन्ने कुरा कहिले पनि बिर्सनु हुँदैन। यदि हामीले परमेश्वरलाई हाम्रो जीवनलाई आफैले हेर्दाखेरि प्रभु तपाईँले दिनुभएको आशिषको निम्ति, तपाईँले दिनुभएको सुरक्षाको निम्ति, तपाईँले दिनुभएको प्रतिज्ञाको निम्ति म तपाईँलाई धन्यवाद दिन्छु भनेर हामी उहाँप्रति धन्यवादी हुन्छौँ भनेदेखि अनि त्यो चाहिँ सानो कुरा मात्रै हो। उहाँले कति ठुलो कुरा गर्नुभएको छ, अझ गर्न चाहनु, उहाँको निम्ति कति ठुलो योजना छ। उहाँले यारोबामलाई के भन्नु खोज्थ्यो, दाउदको सिंहासन सधैँको निम्ति स्थापित गरेको जस्तै तेरो सिंहासन पनि म सधैँको निम्ति स्थापित गर्नेछु भनेर उहाँले भन्नुभएको छ। परमेश्वरले यारोबामलाई उहाँमा भक्त भएको चाहेको कारण चाहिँ यारोबामलाई नै आशिष दिनलाई हो। मैले तँलाई आशिष दिएँ, अब भक्त हो भने होइन, मेरो योजना तेरो जीवनमा अझै ठुलो छ। अहिले यति सानो कुराको लागि मैले तिमीलाई आशिष दिएको, एकछिन राजा बनाउनको लागि, त्यो एकछिन राजा बन्नु ठुलो कुरा होइन, होइन? यारोबामले चाहिँ राजा बन्न सबभन्दा ठुलो नै यही हो, अब त के चाह्यो मलाई परमेश्वर भनेर उसले परमेश्वरलाई त्यागिदिए। हाम्रो पनि अब हुनसक्छ, अब संसारको दृष्टिकोणमा हेर्ने हो भने अमेरिकामा आउनु नै ठुलो कुरा हो, मलाई कोही चाहिँदैन भन्ने पनि हुनसक्छ, होइन? अब भइहाल्यो, अब त के छ नराम्रो हुन सक्ने, होइन? सब राम्रो छ, होइन? कामै नभए पनि सरकारले दिए पनि खुवाउने ठाउँ हो यो भनेर हाम्रो मनमा ढुक्क हुनसक्छ। यो एकदमै सानो कुरा हो। परमेश्वरले हामीलाई दिने कुरासँग, उहाँको योजनाको तुलनासँग यो ठाउँ भने एकदमै सानो कुरा हो। र उहाँले हाम्रो जीवनमा लगानी गर्नुभएको छ भनेदेखि उहाँले हाम्रो जीवनमा के छ त्यसको प्रतिफल पनि खोज्नुहुन्छ, फलहरू खोज्नुहुन्छ। त्यसको निम्ति उहाँले आफ्नो वचनबाट, अगमवक्ताहरूबाट, विभिन्न मानिसहरूबाट हामीलाई चाहिँ सन्देश पठाउनुहुन्छ र त्यो सन्देश आउँदाखेरि हामीले चाहिँ के गर्नुपर्छ, उहाँतिर फर्कनुपर्छ। आउनुहोस् प्रार्थना गरौँ।